कानुन निर्माणको थलो भनेर चिनिने प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूको निरन्तरको अवरोधले भद्रगोल स्थिति बन्दै गएको छ। प्रतिपक्षको विरोध र सत्तापक्ष गैरजिम्मेवार मुख्य कारण बन्न पुगेको छ। यी दुवै पक्ष जिम्मेवार बन्न नसक्दा कानुन निर्माण र जनताको मुद्दा उठानमा हानि हुने आशंका बढ्न थालेका छन्। अझ संसदका पछिल्ला बैठकमा सांसदहरू हाजिर लगाउन मात्रै उपस्थित हुनाले पनि त्यो पुष्टि गर्छ। अरू त अरू मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेन नै संसद बैठकलाई दुत्कार्दै आएका छन्। चैत 28 का दिन सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला झुल्किएका प्रधानमन्त्री शाह नीति कार्यक्रममा प्रस्तुत गरेर नसकिँदै बैठक भङ्ग गरेर हिँडेका थिए। राष्ट्रपतिको गरिमामाथि आँच पुर्याउने गरी प्रधानमन्त्रीले संसद छाडेर हिँडेको सम्भवतः पहिलो हो। त्यसपछि चैत 29, 30, 31, जेठ 4 र 5 गरी 5 पटक संसद बैठक बस्दा पनि प्रधानमन्त्री संसदमा उपस्थित भएनन्। प्रधानमन्त्री नै संसदप्रति गैरजिम्मेवार बन्दा संसदको गरिमा सस्तो बन्दै गएको विश्लेषण भइरहेको छ। प्रतिपक्षी दलको विरोधले पाएन न्याय। संसदप्रति स्वयं प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने भन्दै विपक्षी दलहरूले संसद बैठक नै अवरोध गरी प्रधानमन्त्रीको खोजी गरे। नीति कार्यक्रममाथिको छलफलमा भाग नै नलिएका उनले छलफलमा उठेका प्रश्नको जवाब दिन पनि आएनन्। विपक्षीको विरोधकै बावजुद प्रधानमन्त्रीको सट्टामा अर्थमन्त्रीले जवाब दिएका थिए। विपक्षीको निरन्तरको विरोधका कारण संसद बैठकहरू पटक पटक प्रभावित हुँदै आएका छन्। प्रतिपक्षीका अवरोध र व्यवहारले वाक्क बनेका सभामुख डोलप्रसाद अर्यालले समन्वयकारी भूमिका पनि खेल्न सकेका छैनन्। अर्यालले देशको कार्यपालिका प्रमुखलाई सदनमा उपस्थित गराउनै सकेका छैनन्। यसले विपक्षी दल थप आक्रामक बन्दै गएका छन्। सोमबार र मङ्गलबारको बैठकमा त श्रम संस्कृति पार्टीका 7 जना सांसदहरूले प्लेकार्ड बोकेर वेल घेर्न पुगे। संसदमा रोचक ढङ्गले श्रम संस्कृतिका सांसद देखा परेपछि सभामुख र सत्तापक्षका सांसदहरू नै चकित परे। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, विपक्षी दल एमाले र नेकपाले पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्।
जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो। लोकतन्त्र बन्द कोठाको शासन होइन, यो खुला र सरल प्रक्रिया हो। विश्वास, सहमति र सहभागिता यसका आत्मा हुन्। आगामी दिनमा यस सदन मार्फत जनप्रतिनिधिहरूले दिने जनताको आवाज र प्रश्नहरूले पर्याप्त सम्बोधन पाउनेछन् भन्नेतर्फ म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
नबोल्ने बालेन, बोलेर नथाक्ने हर्क। प्रतिनिधि सभाको रोस्टरमा प्रधानमन्त्री बालेनले अहिलेसम्म पनि बोलेका छैनन्। उनी नबोलेकै कारण संसदमा विपक्षीको विरोधका श्रृङ्खला चलिरहेका छन्। आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम पारितमै पनि अनुपस्थित भएका बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह न सांसदका प्रश्नप्रति उत्तरदायी छन् न त जवाबदेहिता। महानगरको मेयर हुँदै मुलुकको कार्यकारी बन्दासम्म मौनता साध्नु रोचकताको विषय बनेको छ, जसका कारण विपक्षीहरूले सरकारको हनीमुन पिरियड नसकिँदै राजीनामा समेत माग्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक श्रम संस्कृति पार्टी देखिएको छ, तर सत्तारूढ रासपाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिरहेको छ।
अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर उहाँले छलफलमा सुन्नु भएन।
म अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु, मलाई गर्व छ। मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो, अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। हिजोसम्म तिम्रो विचारै छैन भन्नुहुन्थ्यो अग्रजहरू, आज कार्यान्वयन कसरी गर्छौ भन्दै हुनुहुन्छ। यो अत्यन्त सुखद पक्ष हो।
मंगलबारको प्री बजेट छलफलका क्रममा भने सत्तारूढ दल रासपाकै सांसदले पनि सरकारको कार्यशैलीको विरोध गरे। प्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थिति नदेखेपछि रासपा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले गर्ने नहुने काम गरिरहेकोले बोल्न बाध्य हुनु परेको सिंहको भनाइ थियो।
परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ।
पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ। बजेटको विनियोजन छलफल चल्दैछ, यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो।
अर्थमन्त्रीको अनुपस्थितिका कारण मंगलबारको बैठक नै 15 मिनेट रोक्नु परेको थियो। जनताका समस्याको मन्थन र कानूनको निर्माण संसदका सुन्दर पक्ष हुन्। साथै प्रधानमन्त्री मुलुकको कार्यकारी भूमिका हो। उक्त भूमिकामा रहेका व्यक्ति संसदप्रति उत्तरदायी हुनाले यसको गरिमा बढेर जान्छ। तर प्रधानमन्त्री शाहले संसदीय गरिमालाई दुत्कार्दा संसदीय व्यवस्थामाथि सरकारको दृष्टिकोण खोजी गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।